प्रियाको बाबाले भन्छ, उसलाई ब्लड क्यान्सर भएको छ। अहिले प्रिया अन्तिम स्टेजमा छ। डाक्टरले भनेका छन् कि उसँग अब धेरै समय छैन भनेर। प्रिया जिन्दगीको अन्तिम लडाई लडिरहेकी छिन्। त्यसैले प्रियालाई केही नभन्नु ल बाबु, किनकि उसलाई केही पनि थाहा छैन। प्रियाको बाबाको यो कुरा सुनेर अर्जुन घबराउँछ। अर्जुन केही बोल्न सक्दैन, रोइरहन्छ। यो कुरा थाहा पाएपछि अर्जुन प्रियालाई भेट्न जान्छ। नजिक पुगेर अर्जुनले भन्छ, प्रिया, तिमीलाई कस्तो छ? प्रिया भन्छिन्, तिमी आयो, अब म ठिक छु। अर्जुन भन्छ, हाम्रो पनि बिहे हुन केही दिन बाँकी छ। तिमीले आफ्नो स्वास्थ्यको हेरविचार किन नगरेको? ठिकसँग खानेकुरा खाने गर, खुसी रहने कोसिस गर भन्दै अर्जुनले प्रियालाई सम्झाइरहेका थिए। तर अर्जुनको मन भित्रभित्र रोइरहेको थियो। प्रिया भन्छिन्, ओके बाबा, अबदेखि म खाना पनि खान्छु, खुसी पनि रहन्छु। आजबाट म तिम्रो हरेक कुराहरू मान्नेछु। अर्जुन डाको छोडेर रुन खोज्छ, तर चाहेर पनि अर्जुन रुन सकिरहेको हुँदैन। तर केही समयको बाद अर्जुन आफू स्वयंलाई रोक्न सक्दैन र डाको छोडेर रुन थाल्छ।